नमस्कार। भोलि २०८२ साल फाल्गुन १ गते पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ फर्किँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि राजा समर्थक, आम नागरिकहरू, राजासहितको प्रजातन्त्रको मूल मुद्दा बोकेका विभिन्न राजनीतिक दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू, दुर्गा प्रसाई समूह, काङ्ग्रेस, रासोपा, एमाले, मधेसवादी दल, माओवादी लगायतका विभिन्न दलका राजसंस्था समर्थक व्यक्तित्वहरू तथा देशभक्त नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर उपस्थिति हुने भएका छन्। सो कार्यक्रम कुनै व्यक्ति विशेषको मात्र होइन, देश, धर्म, संस्कृति र राष्ट्रिय स्वाभिमानसँग जोडिएको भावनात्मक अभियान हो। हामीले वर्षौंदेखि राजनीतिक अस्थिरता, अविश्वास र निराशाको अवस्था भोग्दै आएका छौँ। युवाहरू रोजगारीको खोजीमा विदेशिन बाध्य छन्। देशको भविष्यप्रति चिन्ता बढेको छ। आज धेरै नेपालीहरू मनमनै प्रश्न गरिरहेका छन्, देश कता जाँदैछ? हाम्रो पहिचान, हाम्रो परम्परा, हाम्रो राष्ट्रिय एकता कसरी जोगाउने? यही भावनासँग जोडिएको भोलिको उपस्थिति केवल स्वागत मात्र होइन, आफ्नो विचार, आफ्नो विश्वास र आफ्नो आशा व्यक्त गर्ने अवसर पनि हो। आउनुहोस्, शान्तिपूर्ण, अनुशासित र मर्यादित तरिकाले आफ्नो धारणा प्रकट, समर्थन प्रकट गरौँ। हामी विभाजन होइन, एकता चाहन्छौँ। हामी द्वन्द्व होइन, संवाद चाहन्छौँ। हामी हिंसा होइन, शान्तिपूर्ण अभिव्यक्ति चाहन्छौँ। राष्ट्रियता, राष्ट्र, धर्म, संस्कृति संरक्षणका लागि एकबद्ध आवाज बुलन्द गरौँ। देशको भविष्य उज्यालो बनाउने जिम्मेवारी हामी सबैको हो। एकजुट भएर, संयमित भएर सकारात्मक सन्देश दिउँ। जय देश, जय राष्ट्र।